मैले केही भने होइन कि उसले नै मलाई चाहिँ के भन्यो भने, मेरे अब्बू के साथ मैं मिला दूंगी, कि मेरे अब्बू के साथ।
आयुष चेलीको घर झगडाभित्र तँलाई किन पस्नु पर्यो, तेरो टाउको किन दुख्यो, तैँले किन बोल्नु पर्यो भन्नेहरू।
I am choosing someone for me, not for all.
कुल्चा कलेक्सन, म अनि नानु सिंह ठकुरी फोनमा बोलेपछि बल्ल भिडियो बनाएको दिदी।
फेरि कन्ट्रोभर्सी आएछ मार्केटमा, बाफरे। कति आउन सकेको हो यो कन्ट्रोभर्सी पनि, बाफरे। एउटा सेलाउन नपाउँदै अर्को कन्ट्रोभर्सी आउँछ त। अब कन्ट्रोभर्सी होला नि भन्या होला, कहाँबाट कन्ट्रोभर्सी हुन्छ हौ? कन्ट्रोभर्सी हो नि यो त। हिजडा सिजडा भन्छ, मन लाग्दी बोल्या छ, सेक्सुअल कुरामा लगेर तेर्साउँछ है। अनि उताबाट आउँछ धन्देवाली र सन्देवाली, कुरो पनि त्यही कुरामा लगेर तेर्साउँछ। सिङ्गल मदर कसरी बच्चा जन्माइस्, म्यानुफ्याक्चर कसरी भयो भन्छ, त्यही कुरामा लगेर तेर्साउँछ। सबैले कुरो त्यहीँ लगेर तेर्साउने भइसकेपछि कहाँबाट यसलाई कन्ट्रोभर्सी भन्नु मिल्छ? कन्डोतिरै कुरा लगेर तेर्साउँछ सबै भनेपछि त यो त कन्ट्रोभर्सी हो नि। बाबा, कति मर्नमा लाग्यो कन्ट्रोभर्सी पनि। बाफरे, गरौँ गरौँ। अब हामी हेर्ने मान्छे छँदैछौँ, हामी बेरोजगारहरू होइन, नेपालमा धेरै बेरोजगारहरू छ जसलाई टाइम पास गर्न एकदम गाह्रो भइरहेको हुन्छ, अलि इन्ट्रेस्टेड कुराहरू खासै फेला परिरहेको हुँदैन। अब यस्तो यस्तो कुरा त अब चाहियो नि बेला बेलामा। अब पहिला पहिला पो डोजर सोजर चलायो गाउँतिर भनी यसो डोजर हेर्न जाने है, दिनभरि घाम ताप्दै डोजर हेर्न पाइन्थ्यो। अब सबै ठाउँमा विकास भइसक्यो, बाटो खन्ने ठाउँ कहीँ छैन। अनि बालेन दाईको डोजरको पनि काम लगभग सकिसक्यो काठमाडौँमा। अब रमिता कहाँ हेर्नु? अब यतातिर यस्तो कन्ट्रोभर्सी आइरह्यो भने त हामीलाई पनि रमाइलो हुन्छ नि त, हामीलाई नि यसो इन्ट्रेस्टेड टाइम पास हो नि त। यताबाट के रिप्लाई आयो, फेरि उता दौडेर गयो, उताबाट के रिप्लाई आयो, चाहिन्छ चाहिन्छ यस्तो गरौँ गरौँ, जसको जे छ त्यहीको रिप्लाई दिन्छ नि। हाम्रो कन्ट्रोभर्सी चल्दैन, हाम्रो कन्डो अलिक गतिलो नभएर हो कि, जसको कन्डो गतिलो छ उनीहरूकै कन्ट्रोभर्सी आइरहन्छ। गरौँ गरौँ, कन्डो हुनेले कन्ट्रोभर्सी निकालिरहनुपर्छ। ल, कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुलहरू है।
3 करोड भ्युज आउँछ भनेर रुइला गरेको होला नि, त्यही होला। सिजन 3 म लिएर आउँछु। सिजन 3 चाहिँ म अलिकति ट्विस्ट गरेर लिएर आउँछु ल। ल, अब त्यो ट्विस्ट कहानीमा चाहिँ ट्विस्ट गरेर लिएर आउँछु। त्यसपछि चाहिँ फेरि क्यान्सरको लागि चाहिँ चन्दा उठाउन फेरि तयार हुनु होला। एक लट चाहिँ खाइदिन्छन् आन्टीले, अब अर्को लटको चाहिँ कसले खाने हो? बुढाले चाहिँ 3 करोड दियो भन्दै हिँड्ने, बुढीलाई चाहिँ क्यान्सरको उपचार गर्न पैसा उठाउनु पर्ने। फेरि हुँदै नभएको क्यान्सर पनि लाग्ने रहेछ। फेरि बिहान गएर चाहिँ किमो चढाएर आउने, साँझ आएर चाहिँ दोकान खोल्ने, त्यस्तो पनि हुँदो रहेछ। फेरि म प्रुभ गर्छु, don't worry guys. बहिनी गरी खाएको रिस गरेको त्यही हो, तर ठिकै भएको छ दिदी। मलाई चाहिँ एकदम एकदम, म चाहिँ एकदम इन्जोय गरिरहेको छु। हेर्नु न, भ्युवर्स बढेर फलोवर्स कत्रो धेरै भएको। Love from Pakistan, thank you so much, thank you. यति बितिसकेको कुराहरू, बितिसकेको होइन, निस्किन पनि जरुरी थियो, किनभने त्यो कुरा पहिला पनि त्यो विशाल बजारको आइमाईले निकालेको बेलामा यत्तिकै यत्तिकै च्याप्टर क्लोज भएको थियो। अब चाहिँ म क्लियर गर्छु। दिदी, खै त मलाई रिप्लाई, त्यस्तो लाइन नछोड्नुहोस् है। त्यो आइमाईलाई पनि, त्यसलाई त, उसलाई त कस्तो भने नि, मलाई चाहिँ कस्तो लाग्छ भने नि, अलिकति दुश्मनी गर्न, अलिकति झगडा गर्न, आफ्नो चाहिँ लेभल म्याच हुनुपर्छ जस्तो लाग्छ। बाउसँग चाहिँ किन जोडिस्, त्यसको बाउलाई चाहिँ किन भन्यो, त्यसको बाउलाई मैले केही भने होइन कि उसले नै मलाई चाहिँ के भन्यो भने, मेरे अब्बू के साथ मैं मिला दूंगी, कि मेरे अब्बू के साथ यस्तो गरे हो नि त। अनि मैले चाहिँ अनि त्यसको अब्बुको चाहिँ उठ्छ कि उठ्दैन, अब त्यो अब्बुसँग गएर सुतेर होला नि थाहा पाएको भने हो मैले। उसले स्टार्ट गरे हो क्या मेरो अब्बुको साथ। यसो हामीले कहिले पनि इमेजिन गर्छौँ आफ्नो बाउको साथमा अर्को कोही मान्छेलाई भन्न सोच्न सक्छौँ हामीले कहिले? नाक सफा गर्नुहोस्, फोहोर के र नाकको पेची हो, नाकको पेची हो, नाकको पेची। आँखा चाहिँ सफा गरे हुन्थ्यो बरु।
I am choosing someone for me, not for all. खतम। ओके? है कि नहीं? है नि त? That's for me, not for all. दूसरों को जो कुछ भी हो, it's me, Ayush Singh Thakuri. तो आयुष सिंह ठकुरी को नो प्रब्लम। तो क्या बात है यार।
सामने आप होते तो एक दो आपकी दांत भी गिर जाती। अभी यही बात मुझे पूछते तो। Big fan, love from India. Thank you so much, thank you so much, thank you so much. Love you.
तपाईँलाई भन्दाखेरि चाहिँ अलिक हो र जस्तो लाग्ला होइन। तुलसा कलेक्सन, म अनि नानु सिंह ठकुरी फोनमा बोलेपछि बल्ल भिडियो बनाएको दिदी। हामी ग्रुप बनाएर पहिला बोलेर अनि बल्ल भिडियो बनाएको मैले। नभए म यत्तिकै कहिल्यै पनि हाउहाउको भरमा लाग्दिनँ दिदी। म आजसम्म गल्ती त मैले नि गरेँ, हमला गरेकै छैन, म 100% नै क्लियर छु, म भन्दिनँ। तर म चाहिँ नानु सिंह ठकुरीसँग बोलेको भएर फोनमा पर्सनल्ली हामी तुलसा दिदी, म, मनु खड्का दिदी भएर चारजना हामी फोनमा ग्रुप च्याटमा बोलेर अनि बल्ल भिडियो बनाएको। नभए आयुषले 1-2 दिन अगाडि नै भनेको थियो, मैले 2 दिनपछि बल्ल भिडियो बनाएको थिएँ। कतिजनाले भिडियो बनाइसकेपछि अनि हामी बोलेर के रहेछ भनेर बुझेर बल्ल बनाएको कि मैले। अनि बाँकी रह्यो आयुष कस्तो के भन्ने मलाई थाहा छैन।
मान्छे दुग्रिएको भगवानै हिँडेको त बनाउन मिल्दो रहेछ हेरे। मलाई यो भोइस भोइस जस्ताको तस्तै बनाउन मिल्छ भन्ने चाहिँ मलाई यो थाहा थिएन। थाहा नभएको कुरा कति थाहा थिएन मलाई। आमामामामा, के विधि नाटक गरेको, के विधि नाटक गरेको, ओहो।
म कसैसँग यसरी बोलेकै छैन दिदी, म कसैसँग नि बोलेको छैन। त्यो भोइस म मेरो हो होइन, मेरै हो, त्यो भोइस चाहिँ मेरै आवाज हो। तपाईँलाई भन्दाखेरि चाहिँ अलि
नमस्कार काठमाडौँको मेयर बालेन शाहज्यू, जसरी काठमाडौँमा राजा त्रिभुवन शाहज्यूको नाममा पार्क स्थापना गरेको थियो, शालिग ठडाएको थियो, त्यसरी नै हाम्रो राष्ट्रिय भाइ बुहारी आयुष अलिजेको नाममा पनि पार्क स्थापना गर्नुपर्छ, शालिग ठडाउनुपर्छ। अनि राजा त्रिभुवन हामी नेपाल र नेपालीको प्रिय र महान राजा हुनुहुन्थ्यो भने हाम्रो भाइ बुहारी आयुष अलिजे पनि हामी सबै नेपालीहरूको दिलको ढुकढुकीको राजा रानी हुन्। त्यसैले काठमाडौँमा छिटोभन्दा छिटो आयुजे पार्कको निर्माण गर्नु पर्यो। अनि त्यो पार्कको टोयलेट सफा गर्ने जिम्मा चाहिँ तुलसा कलेक्सनलाई दिनु पर्यो। त्यो पोजिसनमा तुलसा कलेक्सनलाई हायर गर्नु पर्यो। तपाईँहरूलाई यो मेरो प्रस्ताव कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नु होला है त। हस् त, नमस्ते।
आयुष अलिजेको घर झगडाभित्र तँलाई किन पस्नु पर्यो, तेरो टाउको किन दुखो, तैँले किन बोल्नु पर्यो भन्नेहरू यो चाहिँ तिमीहरूको लागि। घर झगडा भनेको आफ्नो घरभित्र सीमित रहेको झगडालाई घर झगडा भनिन्छ। अलि बढी थाहा पायो भने छिमेकीले थाहा पाउँछ, त्योभन्दा अलिकति बढी थाहा पायो भने गाउँले थाहा पाउँछ, त्योभन्दा अलिकति विपदै परेछ, अलिक खत्रै परेछ, त्योभन्दा अलिकति बढी थाहा पायो भने साइडको गाउँले हल्का थाहा पाउँछ। तर यिनीहरूको जुन नाटक छ नि, यसलाई चाहिँ नौटङ्की भन्छ क्या। त्यो मगरमच्छको आँसु देखाएर मान्छेलाई इमोसनल ब्ल्याकमेल गर्ने भन्छ क्या। यो चाहिँ म हेर्न सक्दिनँ, इफ मैले देखेँ भने म बोल्छु। यिनीहरूको यो घर झगडा भएको भने यिनीहरूले ग्रुपमा बसेर, आफ्नो घरको मान्छे ग्रुपमा बसेर त्यो समाधान टुङ्ग्याउनु पर्थ्यो होइन। बढी यिनीहरूको भेटै हुँदो रहेछ भने टाढा बसेर छन् भने कल गरेर कलमा समाधान गर्नु पर्थ्यो, बुझ्यौ नि। अब टिकटकमा आएर झुटा आँसु देखाएर होइन, मगरमच्छको आँसु देखाएर छोरा आउँछ आमालाई यो भन्छ, आमा आउँछ छोरालाई यो भन्छ, काहीँ नभएर फेरि बुहारी आउँछ त्यो भन्छ, फेरि बुहारीको उता के अरे बाउ आउँछ फेरि के भन्छ। अनि यिनीहरूलाई नभनेर कसलाई भन्छ? यिनीहरूको मात्र सोसियल मिडिया होइन क्या अरे, टिकटकमा सबैले हेर्छन्। अब कि त यिनीहरूको फ्यामिली प्रब्लमै हो होइन, यिनीहरूको फ्यामिलीको समस्यामा अरू कोही नघुसोस्, यिनीहरूलाई म टिकटक मार्फतै आफ्नो परिवारलाई केही भन्न चाहन्छु भन्दाखेरि त्यहाँ अप्सन के हुन्छ भने भिडियो पोस्ट गर्ने ठाउँमा त्यो एउटा फ्रेन्ड लिस्टमा राखेर होइन त्यो पोस्ट गर्नुपर्छ, आफ्नो साथीले मात्रै देख्छ क्या। आफ्नो आइडीमा चाहिँ आफ्नो परिवारको मात्र त्यो फ्रेन्ड बनाउनु होइन, आफ्नो को को झगडा गर्नु छ आफ्नो परिवारको मान्छेलाई मात्र फ्रेन्ड बनाउनु र ओन्ली फ्रेन्डमा चाहिँ भिडियो पोस्ट गर्नु क्या। त्यो पब्लिक गरेपछि त्यो सबैले हेर्छ। पब्लिकमा आएर ए छोराले यो गर्यो होइन, आमाले यो गर्यो, फेरि बुहारीले यो, फेरि बुहारीको बाउले यो, बुहारीको भाइ बहिनीले यो भनेर बोलेको छ। त्यो देखेर बस्न सकिँदैन नि त, त्यो देखेपछि जसले नि बोल्छ क्या, बुझ्यौ नि। यसलाई घर झगडा भन्दैन क्या, यसलाई नौटङ्की इमोसनल ब्ल्याकमेल गरेर मान्छेबाट लाइक भ्यू कमाउने होइन, पैसा कमाउने भन्छ क्या यसलाई। नभए यिनीहरूलाई चाहिँ के को खसखस कि आफ्नो परिवारको आफ्नो सेक्रेट कुराहरू अनलाइनमा ल्याएर भन्नलाई, हँ? अनलाइनमा ल्याएर भनेपछि यिनीहरूलाई राम्रो भन्ने नराम्रो भन्ने जज गर्ने भइहाल्छन् नि। म भन्छु तिमीहरूको चाहिँ किन टाउको दुखेको क्या? मैले बोलेँ तिमीहरूको चाहिँ किन टाउको दुखेको? मैले भनेँ ल, मैले भनेँ, मैले यस्तो भन्दा के लाग्यो तिमीहरूलाई? हँ, यो तेरै कुरो होइन भन्छौ नि होइन तिमीहरूले? तिमीहरूको चाहिँ किन टाउको दुख्यो क्या?
अनि तिनीहरूको नि किन टाउको दुखेको क्या? तिनीहरूलाई चाहिँ किन घरको प्राइभेट कुराहरू अनलाइनमा आएर भन्नु परेको? त्यो त तिनीहरूको नि यो अनलाइनमा आएर भन्ने कुरै होइन नि यो। यो त घरमा बसेर होइन सबैजना मिलेर समाधान गर्ने कुरा थियो। यिनीहरूले नै त्यत्रो बढाइ चढाइ गरे लाइक भ्यूको लागि होइन, पैसाको लागि। अब फेरि के भन्नु क्या, तिमीहरूलाई बुझाउन सक्दिनँ क्या, बुझ्नेले बुझिसके होइन, तिमीहरूलाई म बुझाउन सक्दिनँ, तिमीहरूलाई बुझाउन आवश्यक पनि ठान्दिनँ, बुझ्नेले बुझिसके। के भन्नु क्या तिमीहरूलाई, तिमीहरू अब गु खाओ।
अलिजे सुन ना, मेरे ना पास में दो तीन एक्स थे, okay? But my ex didn't understand my feelings because I am a transgender, okay? तो of course in future I need a partner and also good husband in future. तो तेरी माइंडसेट के अनुसार if in future if I am married with someone, then maybe तो केटा कलेक्सन और बुढा कलेक्सन हुई ना तेरी माइंडसेट के अनुसार। Do you know what? First of all, your mindset is so cheap, okay? तो उसके बाद मैं एक बात बताती हूँ तुझे। If I am married with someone now, if I am not happy with my married life, okay, then of course I have right to do divorce and of course I have right to marry in future with someone, okay? तो how if I married with someone in future, then how can I become or how can I become हुन्छ नि became बुढा कलेक्सन और केटा कलेक्सन? मैं जो भी करूँ यार, it's my life. I have right to do whatever I want. So that's why female have right to do whatever they want to do. Okay, that's their personal life. Okay, तो मैं तुझे एक बात बताती हूँ। If I collect boys, मैं बॉयज बुढा कलेक्ट करूँ या केटा कलेक्ट करूँ या हीरा सुन चांदी मोती टिकुली कलेक्ट करूँ, तुझे क्या? मैंने कलेक्ट किया ना, तुझे क्या प्रॉब्लम है? तू क्यों इतनी जलन करती है? तू ना अब क्या कर तुझे पता है? तू अब कौवा कलेक्ट कर, कौवा कलेक्सन कर, okay? You need to do collection of कौवा। अब तुझ पे कोई लड़के नहीं मरते, तो you don't have to jealous, you don't have to jealous हुन्छ नि with someone's life, okay? तो कि oh my God, your mindset is so cheap, okay? कहाँ से आते हैं तेरे माइंडसेट? बता ना, बता देना, बता ना।